नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई समाचारको माध्यमबाट ल्याउने गर्दछौँ। सोही क्रममा उपस्थिति भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। आजको समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। सबै नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्ण नेपालीहरूमा तिहारको शुभकामना सहित अब भने लागौँ आजको पहिलो र विशेष खबरतर्फ। प्रचण्डसँग फेरि काँध मिलाउन हौसिएका विमलको माओवादीमा इन्ट्री कति होला त कति सम्भव, यसबारे चर्चा गर्नेछौँ। रवि लामिछानेलाई कुनै पनि हालतमा जेल हाल्ने सरकारी ठगीको आरोप लगाएर जेल हाल्ने नेकपा माओवादी, एमाले र काङ्ग्रेसको भित्री सहमति छरपष्ट बाहिर खुल्यो। यसमा भने गगन थापा खुसी किन त, यसबारे चर्चा गर्नेछौँ। यसैगरी दर्शक महानुभाव, प्रहरीकै मिलेमतोमा यसरी भएको थियो हनी ट्र्याप, अख्तियारका एसपीको जिम्मेवारी खोसियो। 20 लाख रुपियाँ घुस लिएको भनी दोषी ठहरिएकी इन्सपेक्टर बिनु शाही अहिलेसम्म किन पक्राउ परेनिन् त, यिनलाई कसले जोगाइरहेको छ, यसबारे पनि सम्पूर्ण जानकारी दिनेछौँ। चन्द्रगिरीमा फेरि पोखियो प्रधानमन्त्री ओलीको आतंकवादी भाषण, कस्ता थिए त भाषण, यसबारे पनि तपाईहरूलाई चर्चा गर्नेछौँ। हङकङ सिस्नेकसँग नेपालको टोली आज श्रीलङ्कासँग क्वार्टर फाइनल खेल्दै। अमेरिकाले भारतका कयौं कम्पनीहरूमाथि किन लगायो प्रतिबन्ध, यसबारे पनि विभिन्न चर्चा गर्नेछौँ। मौसम सम्बन्धी हिमाली भाग र पहाडी भागमा वर्षा हुने सम्भावना देखिएको छ। तिहारको बेलामा सबैले सतर्कता अपनाउनुहोला, यसबारे पनि हामी जानकारी दिनेछौँ। नेपालमा सुनको भाउ दिन प्रतिदिन 1000 2000 का दरले बढ्दो छ, किन यस्तो भइरहेको छ त, यसबारे पनि केही कुराहरू जानकारी गराउनेछौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको चेतावनी केपी शर्मा ओलीलाई, यसरी दिन रात तपाईले काम गर्न नसक्ने हो भने पार तपाई सत्तामा बसिरहनुको कुनै औचित्य छैन भन्दै उनले लेखे लामो स्ट्याटस। केपी शर्मा ओलीलाई प्रचण्डको धम्की, काम गर्न नसके सरकार छोडेर घर बस्न चेतावनी दिँदै उनी किन यसरी जङ्गिए त, यसबारे पनि व्याख्या गर्नेछौँ। सरकार ढल्ने सङ्केत आएपछि प्रचण्ड किन फुरफुरिएका छन् त, सम्पूर्ण जानकारी। प्रहरीकै मिलोमतोमा यसरी भएको थियो हनी ट्र्याप, अख्तियारका एसपीको जिम्मेवारी खोसियो। आउनुहोस् यसबारे चर्चा गरौँ। युवती प्रयोग गरेर बलात्कार मुद्दामा फसाउन खोजेको आरोप, अहिले एक सहायक हवलदार सहित 4 जना ललितपुर प्रहरीको हिरासतमा छन्। गत असोज 9 गते पक्राउ परेका प्रहरी प्रभाव भैँसीपाटीका सहायक हवलदार महेन्द्र हमाल, सुनसरी इटहरीकी सुषमा विक, ताजा इस्लाम र भीमादेवी थापामाथि जिल्ला प्रहरी परिषद ललितपुरले आपराधिक लाभ र सङ्गठित अपराध मुद्दा अनुसन्धान गरिरहेको छ। पक्राउ परेका मध्ये हमालमाथि युवतीको प्रयोग गरेर व्यवसायीबाट असुल गरिएको रकम दुई पटक गरी आफैले बैङ्कमा जम्मा गरेको आरोप समेत लागेको छ। त्यस्तै हनी ट्र्याप प्रयोग गरेर एक युवती हुन् सुषमा विक, विकको सहयोग हुन ताज इस्लाम र विककै योजनामा व्यवसायीलाई बलात्कार मुद्दामा फसाउने भन्दै रकम डिल गरेको आरोप छ। व्यवसायीबाट यो गिरोहले 30 लाख रुपियाँ असुल गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। असुल गरिएको रकम भने भीमादेवी खातामा जम्मा गरिएको पाइएको छ। घटनाबारे सबै जानकारी हुँदाहुँदै पनि मोटो रकम पाउने आश्वासनमा ललितपुर भैँसीपाटी प्रभावकी इन्सपेक्टर बिनु साईले पीडितलाई साथ दिएको पाइएपछि उनलाई जिम्मेवारीबाट हटाइएको थियो। उनीमाथि प्रहरीको अनुरोधमा ललितपुर जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरिसकेको छ। शाहीसँगै हनी ट्र्यापमा संलग्न भएको आरोपमा इटहरीका दर्शन पोखरेल पनि फरार छन्। ललितपुर प्रहरीका प्रमुख एसपी शेखर खनालले फरार इन्सपेक्टर शाहीको खोजी कार्य भइरहेको बताए। उनले भने, एउटा परेका माथि अपराधी लाभ र सङ्गठित अपराध लिनेहरू कसैलाई पनि छोड्नु हुँदैन। तर अहिलेसम्म बिनु शाही कहाँ छिन् भन्ने किन पुलिसले र नेपाल प्रहरीले अहिलेसम्म पत्ता लगाउन सकेको छैन त, यो नै गजबको विषय रहेको छ। के यसरी बाहिर देखाएर भित्र लुकाएको त होइन भन्ने सबैमा शङ्का उपशङ्काहरू समेत आइरहेका छन्। यसैगरी प्रचण्डसँग फेरि काँध मिलाउन हौसिएका विमलको माओवादीमा इन्ट्री कति सहज या कति असहज, आउनुहोस् यसबारे अलिकति जानकारी गरौँ।
सत्ता विमुख भएपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिले कहिले पूर्व माओवादी घटबीच एकताको कुरा गर्छन्, कहिले कम्युनिस्ट एकताको कुरा गर्छन्। आफूलाई निरन्तर शक्तिमा राख्नका लागि प्रचण्डले एकताको नाममा एकपछि अर्को प्रयास गरे पनि सफल भने हुन सकेका छैनन्। यद्यपि उनले चाँडै विचार मिल्ने दलहरू बीच पार्टी एकता हुने दावी गर्न छाडेका छैनन्। प्रचण्डको दावी अझ एकताको हुने भने पनि नेत्रविक्रम चन्द विवलक र डाक्टर बाबुराम भट्टराई अलग भएको नेसपा महेन्द्र यादव समूहको यी दुई दल माओवादीबाट एकताको औपचारिक रूपमा कुनै पनि निर्णय हुन सकेको छैन। तर निर्णयको पर्खाइमा बसिराख्दा पनि माओवादीले ती लगातारै बस्न सकेको केन्द्रीय कमिटिको बैठकबाट यसबारे निर्णय गर्ने तयारी गरेको छ। यसअघि प्रचण्डले बाबुरामसँग पनि प्रयास गरेको भए पनि तत्काललाई त्यो सम्भव टरिएको थियो। प्रभु शाह नेतृत्वको आजपासका पनि एकताको प्रयास गरिरहेको भन्ने बाहिर हल्लाए पनि भित्र त्यति खासै मिले मत देखिएको छैन। यी मध्ये प्रचण्डको नेतृत्वमै फेरि फर्किने विवलक हौसिएका छन्। कार्तिक 3 गते प्रचण्डसँग चितवन पुगेका विवलकले माओवादीहरू एकताबद्ध भएर आगामी निर्वाचन 2064 को नतिजा फर्काउन सक्ने दावी समेत गरेका छन्। विवलक अहिले प्रचण्ड नेतृत्वको माओवादीका नेताहरू भन्दा पनि हौसिएर प्रचण्ड र माओवादी पक्षमा वकालत गर्न थालेका छन्। उनको भनाइ थियो, जनताको जीवन बदल्ने अभिभार अब माओवादीले मात्रै पूरा गर्न सक्छ, त्यसैले क्रान्तिकारीहरूको एकताबद्ध भए 2064 को नतिजा फर्काउन सक्छौँ, त्यसका लागि पूर्व माओवादी घटक तयार हुनुपर्दछ। विवलकको यो अभिव्यक्तिपछि प्रचण्ड पनि थप हौसिएका छन्। उनले काङ्ग्रेस एमाले समीकरण गरेर आफूहरू बिग्रिएको भन्दै आगामी निर्वाचनमा एक्लै लड्ने दावी समेत गरिरहेका छन्। यद्यपि मङ्सिरमा हुने स्थानीय तहको निर्वाचन पनि समाजवादी मोर्चामा आबद्ध दलहरूबीच सहकार्य प्रयोग गर्न छाडेको छैन भन्दै उनले जिकिर गरिरहेका छन्। तर शनिबार काठमाडौँमा आयोजित खबरदारी सभालाई सम्बोधन गर्दै प्रचण्डले भनेका थिए, हामीले पहिले नै भनेका छौँ, अब हामी चुनाव तपाईहरू जस्ता बेइमानी र भ्रष्ट बिचौलिया प्रतिनिधि पार्टीसँग मिलेर लड्ने छैनौँ, जति ल्याए पनि एक्लै लड्ने छौँ। हामीले 64मा एक्लै लडेको हो र देशको सबैभन्दा ठुलो पार्टी भएको हो। हामीले बीचमा केही गल्ती गर्यौँ, जनतासँग सम्बन्ध जति बलियो बनाउनु पर्थ्यो सकेनौँ, अब हामी त्यो गल्तीलाई सच्याएर अघि बढ्नेछौँ। उनले भने, माओवादी एकताबद्ध भएर काङ्ग्रेस एमाले जतासुकै जाउन्, तर फेरि पनि यो देशको विकास नेकपा माओवादीले नै गर्ने, माओवादी बिना यो देश सम्भव नहुने विकासको लागि भन्दै प्रचण्डले जिकिर समेत गरेका छन्। यसैगरी विवलकले पनि भनेका छन्, अब नेकपा माओवादीलाई 64मा फर्काउनु पर्दछ, 84लाई कस्तो हुन्छ त, 64 कस्तो थियो भनेर अब 84लाई 64मा फर्काउने उनले प्रतिबद्धता समेत गरेका छन्। तर 64मा के हुने नहुने भन्ने कुरा नेपाली जनताले देखाउने छन्। त्यसको लागि हामी नेपाली जनता 3 वर्षसम्म कुर्नुपर्नेछ। जोडौँ विदेश खबर। विदेश खबरमा युक्रेन विरुद्ध जारी युद्धमा रुसलाई सघाउ पुर्याएको आरोपमा अमेरिकाले 19वटा भारतीय कम्पनी सहित विभिन्न देशका करिब 400 कम्पनी एवं व्यक्तिमाथि प्रतिबद्धता लगाएको छ। अमेरिकाले एउटा वक्तव्य जारी गर्दै उसका देश मन्त्रालय, अर्थ मन्त्रालय र वाणिज्य मन्त्रालयले ती व्यक्ति तथा समूह कम्पनीमाथि अक्टोबर 30 देखि प्रतिबन्ध लगाएको जनाएको छ। अमेरिकी भूमिमा एकजना सिख नेता गुरुबख्त सिंह पुनको हत्या षड्यन्त्रमा एक भारतीय नागरिकको भूमिकालाई लिएर वाशिङटन दिल्ली बीच तनाव सिर्जना भएको बेला पछिल्लो प्रतिबन्धको खबर आएको छ। प्रतिबन्धमा पर्नेमा भारतका साथै चीन, मलेसिया, थाइल्यान्ड, टर्की र संयुक्त अरब इमिरेट्स लगायतका देशहरू रहेका छन्। पहिलो पटक होइन, अमेरिकाका अनुसार प्रतिबन्ध लगाइएका कम्पनीहरूले युक्रेन विरुद्धको लडाईँमा रुसले प्रयोग गर्ने विभिन्न सामग्री उपलब्ध गराएको आएको भन्ने आरोप लगाएको छ। यसमा माइक्रो इलेक्ट्रोनिक्स र कम्प्युटर न्युमेरिकल कन्ट्रोल लगायतका सामान छन्। ती सामानको पहिचान अमेरिकी वाणिज्य मन्त्रालयको उद्योग तथा सुरक्षा युरोका साथै युके, जापान र युरोपेली सङ्घले बनाएको बताइएको छ। अमेरिकाले भारतीय कम्पनीहरूमाथि प्रतिबद्धता लगाएको चाहिँ यो पहिलो पटक होइन।
अब भने आजको मौसम रहेको छ। विभिन्न ठाउँमा पानी पर्ने सम्भावना रहेको छ। चट्याङ गर्जन सहितको बाढी पहिरो सहित हुन सक्ने सम्भावना भएकाले मौसम विज्ञहरूले आफ्नो तरिकाले बस्न र घर बाहिर धेरै ननिस्किन सुझाव समेत दिएका छन्। यो तिहारको बेलामा जहाँ जस्तो अवस्थामा भए पनि सुरक्षित रहनुहोला, आफ्नो राम्रोसँग बस्नुहोला, भाइटिकाको दिन रमाउन पनि नबिर्सनुहोला। यसैगरी बुधबारदेखि आएको स्पेनको सबैभन्दा ठूलो बाढीमा मृत्यु हुनेहरूको सङ्ख्या शुक्रबार 205 पुगेको थियो। सरकारले बाँच्ने र बच्चाहरूको खोजीका लागि थप सैनिक परिचालन गरेको छ। मङ्गलबारदेखि आएको बाढीले सवारी साधन बगाउने, पुल भत्काउने र सहरहरूलाई फोहोरमा डुबाउँदा स्पेनमा दशकदेखिकै सबैभन्दा ठूलो विनाशकारी क्षति भएको छ। सबैभन्दा धेरै प्रभावित पूर्वी ज्याम्लेसिया क्षेत्रमा आपतकालीन सेवा समन्वय गर्ने संस्थाले त्यस क्षेत्रमा मात्रै 200 जनाको मृत्यु पुष्टि गरेको छ। छिमेकी काल्ट्रिका र लाम्चा र अन्दादुलिया क्षेत्र अधिकारीहरूले पहिले नै 3 जनाको मृत्यु घोषणा गरेका छन्। ड्रोन र कुकुरहरूको सहित उद्धारकर्ताहरू पानीमा भिड्दै र भगाभाग गर्दै मलबाल खोजी गरिरहेका छन्। सरकारी अधिकारीहरू अनुसन्धान अझै व्यक्ति कति मरे कति के गरे भन्ने कुनै पनि शङ्का उपशङ्का हुन सकेको छैन। यसपालि सबैभन्दा धेरै पानी पर्यो। विश्वमै धेरै पानी पर्दा विश्वका विभिन्न ठाउँहरूमा क्षतिग्रस्त भइरहेको जानकारी पनि आएको छ। गृहमन्त्री रमेश लेखकले चाडपर्वको सामाजिक सँगै मानवीय महत्त्व रहेको बताएका छन्। पर्व चन्द्रगिरी समाजद्वारा दीपावली, नेपाल सम्बत छठ र पर्वको अवसरमा आज यहाँ आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा गृहमन्त्री लेखकले चाडपर्वले परिवार र समाजलाई जोड्ने काम गरेको उल्लेख गरेका छन्। कामका कारण मानिस टाढा टाढा हुनुपर्छ। चाडपर्व नमनाए परिवारमा दूरी बढ्ने र आफन्त आफ्नै नातागोता नै चिनजान नहुने स्थिति बन्थ्यो। चाडपर्वले हामीहरूलाई मानिसलाई नजिक लगाएको र नजिक बनाएको उनले उल्लेख र व्याख्या गरेका छन्। एउटा प्राकृतिक समाज र निर्माणका लागि चाडपर्व जरुरी रहेको पनि बताएका छन्। धन्यवाद।